मेरो आमा दमको रोगी थियो, दमको रोगी थियो, बाँचेर नि दुःख भोगी थियो, धुरु धुरु रुन पारेर। 6 महिनाको नाबालक छोडेर गयौ आमा माया मारेर। धन बोकी ल्याउला भनेर पहिल्यै परदेशमा छिरियो, अहिलेको तिहारमा आइयो गाउँघरमा जोर मादल भिरियो, साइली यसपालि तिहारमा। फुलको माला टिका छ निधारमा, देउसी भैलो खेलिन्छ ओ तिहारमा। बिरानो भो जन्म गाउँ कुर्गानी हो, कति भाके कालिका दुर्गानी हो, कुरायौ जाति बिति बेगर छु भनेर हो, कुरायौ जाति बिति मालिका भाकेर हो, जुराम तिथि मिति। छ जिल्लाको सादी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान, चार दिशा घेरेको बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन फेरेको, बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन फेरेको। घुम्टे हेर्ने शिवको धुरी छ, शिवको धुरी छ, हाम्रो माया मोरीका मोरी छ, बागलुङ बिउकोट, बागलुङ बिउकोट हो माया ख्याल गरे आफ्नो जिउको त। जहाँ टेक्छु उहीँ पहिरो जानी, उहीँ पहिरो जानी, को छ मेरो कलक मन खानी, सानो छँदा टुरो भएको हुँ, मेरो भन्नु संसारमा को छ र, त्यही पिरले यो गीत गाएको हुँ। विशेष गरी त्यहाँहरूको हुन्छ नि एउटा वातावरणहरू सिक्ने अवसर।
के सिक्ने अवसर। अनि के कस्तो रहेछ सिङ्गापुरमा नेपालीहरूको?
हाम्रो त नेताहरूले भनेको सुनिन्थ्यो, हाम्रो देशलाई सिङ्गापुर बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्ने सुनिन्थ्यो।
पक्कै पनि अब धेरै धेरै नेताहरूले दर्शकबिन सिङ्गापुर बनाउँछ सिङ्गापुर बनाउँछ भन्नुहुन्छ। विशेष गरेर के देख्नुभयो उहाँले सिङ्गापुरमा खास के रहेछ त, नेपालमा के फरक पाउनुभयो छोटकरीमा?
वास्तवमा हुन त अब त्यहाँको बनावटहरू, त्यहाँको कल्चरहरू नेपाली जस्तै जस्तै, त्यहाँ एउटा बाघको जस्तो देखेँ, त्यहाँ त तल हेर्दाखेरि चट्टानहरू सेम नेपाली जस्तो, नेपालको चट्टानहरू उहाँ मानव निर्मित कुदेर बनाएको रहेछ, नेपालमा भएर पनि जस्ताको तस्तै हो, जस्ताको तस्तै हो।
देखिएको छैन जस्ता तस्तो छ, तर यहाँहरूले विकास छ, यहाँ छैन होइन।
उहाँ विकास छ, यहाँ छैन, त्यति फरक छ।
भनेपछि दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी बुटोलबाट प्रत्यक्ष छौँ। हामीसँग हुनुहुन्छ एउटा उत्कृष्ट गायक सर्जक दीपक परियार। यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद।
दीपकजी, के गर्दै हुनुहुन्छ आजभोलि?
विशेष गरी यही गीत सङ्गीतमै दिनचर्या बितिरहेछ।
विशेष गरेर तपाईँलाई चिनाउनु भन्दा पनि अहिले चाहिँ पछिल्लो समयमा तपाईँ निकै नै भाइरल हुनुभयो। 24 वर्षपछिको आमा छोराको मिलन, त्यो मिलन अहिले भाइरल भएको छ।
हजुर
अहिले चाहिँ तपाईँ चाहिँ बसमा हिँड्दाखेरि, मोटरसाइकलमा हिँड्दाखेरि, यताउता कुद्दाखेरि सबैले भन्नुहुन्छ, यो कुरालाई कसरी लिनुभएको छ, अलिकति यसलाई चाहिँ खुलाइदिनुहोस् न।
हजुर। एउटा सौभाग्य नै भन्नुपर्छ, जुन 24 वर्षमा आमासँग एउटा 11 महिनामा छुटेको 24 वर्षमा भेट हुँदा एउटा हर्ष विभक्त हुने नै भयो। अर्को कुरा एउटा जिन्दगीलाई एउटा सिक्ने अवसर पनि मिल्यो।
हजुर हजुर,
जुन दुःख कष्ट भोगाइले गर्दाखेरि एउटा जिन्दगी के हो भनेर एउटा पाठ पनि सिक्ने अवसर मिल्यो।
पक्कै पनि त्यो विषयमा म फेरि घुमेर आउनेछु। अब सुरुवात एउटा मिठो गीतबाट हामी एउटा सुरुवात गरौँ होइन।
हजुर।
दर्शकहरूले पक्कै पनि यहाँ चाहिँ उहाँ चाहिँ गायक हुनुहुन्छ, उहाँको गीत नसुनिकन कसरी चाहिँ होइन गायकको कसरी परिभाषा दिने त?
ठिकै छ, म एउटा पुरानो गीत गाउँछु। मेरो आमा दमको रोगी थियो, दमको रोगी थियो, बाँचेर नि दुःख पिर भोगी थियो, धोरो धोरो रुन पारेर, 6 महिनाको नाबालक छोडेर गयौ आमा माया मारेर, 6 महिनाको नाबालक छोडेर गयौ आमा माया मारेर। मलाई यो सानोमा आफ्नो हजुरआमाले हुर्काउनु भएको थियो। हजुरआमाले पालन तालन गरेर धेरै माया गर्नुहुन्थ्यो। पछि 7-8 वर्षको हुँदाखेरि हजुरआमा बित्नुभयो। त्यसपछि म स्टेजहरूमा जाँदाखेरि मेरो आमा नै उहाँलाई सम्झिन्थेँ।
हजुर
पछि त मलाई फुपू दिदीले हेरचाह गर्नुभयो होइन, पढाउनु भयो, लेखाउनु भयो, ठुलो बढाउनु भयो।
हजुर, उहाँले चाहिँ हजुर हजुर
सानो छँदा म हजुरआमाको काखमा हुर्केको हुँदाखेरि म स्टेजहरूमा, साङ्गीतिक कार्यक्रमहरूमा सुरुमै यही गीत गाउँथेँ।
हजुर, पक्कै पनि तपाईँले जुन गीत अहिले चाहिँ दर्शकहरूको सामु राख्नुभयो, यसले चाहिँ एकदमै एउटा चाहिँ भावुकपन ल्याउँछ होइन।
हजुर।
एउटा आमा छोराको मिलन 24 वर्षको होइन पछि एकदमै मार्मिक छ। त्यो सम्झँदाखेरि अहिले कस्तो महसुस गर्नुभएको छ? एकाएक तपाईँको मिलन भयो आमा छोराको।
हुन त अब खुसी त खुसीको पल नै भन्नुपर्छ। एउटा भाग्यमा लेखेको चिज जसरी पनि पाइन्छ भनिन्थ्यो, आज त्यो फल मैले भोगेँ। पहिला त अब थियो दुःख कष्टहरू, त्यो सम्झिँदा त अब कता कता आँखा पनि रसाउँछ। पछि अब निरन्तरता त छ, दुःख कष्टको निरन्तरता त छँदैछ, तैपनि।
अनि हामी गीत सङ्गीतकै यात्रामा छौँ। दीपक परियार भनेर अहिले एकदमै चर्चामा आउनु भएको छ। तपाईँले गुल्मी जिल्लालाई, नेपालकै गुल्मी जिल्लालाई चिनाउने एउटा यस्तो गीत पस्किनु भयो जो गीत चाहिँ संसारभरि नेपालीहरूको माझ अहिले मनमुटुमा बसेको छ।
हजुर हो, हजुर हो,
त्यसैमाथि त्यो गीत बने लगतै हजुरको आमाले थाहा पाउनुभयो तपाईँलाई बाल्यकालमा तपाईँको दुधे बालक अवस्थामा आमा छोडेर जान विवश हुनुभएको थियो। 24 वर्षपछि होइन, 24 वर्षपछि त्यो गीतको माध्यमबाट आमाको र तपाईँको मिलन भयो, त्यसले संसारलाई भावुक बनाएको थियो।
अहो भयो एकदम।
त्यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ अहिले पनि? अलिकति तपाईँलाई कस्तो फिल गर्नुहुन्छ? आमाले छोडेर किन जानुभयो भन्ने त्यो पीडा त एक ठाउँमा छँदैछ होइन, किन जानुभयो भन्दा एउटा निष्ठुरी भइदिनु भयो भन्ने पनि छ।
हजुर हो, छ।
तर त्यो मिलन पछि त्यो मिलनमा पक्कै पनि तपाईँले चाहिँ एउटा फिलिङ्स तपाईँलाई आएको होला, कस्तो थियो त्यो?
अहो।
अलिकति त्यो समयलाई चाहिँ सम्झिन चाहन्छु।
त्यो पल भन्नुपर्दा जसरी म सानैदेखि मेहनती, सङ्घर्षशील, म श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयमा पढेँ। त्यहाँ पनि स्कुल बाल्यकालमा जस्तै क्लासमा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै पढाइ पनि राम्रै थियो। पछि अध्ययनलाई निरन्तरता दिनुपर्छ भनेर जुन बुटोल आएँ, बुटोल आएर पनि म ब्याचलर अलिक क्लियर छ। ब्याचलर पढ्दासम्म पनि अब आर्थिक अभाव पनि, साथीभाइहरूसँग घुम्नुपर्ने, हिँड्नुपर्ने, आफूले खानुपर्ने, भाडा तिर्नुपर्ने सबै समस्या त छँदैछ।
हजुर, छँदैछ पक्कै पनि सङ्घर्षको जीवन होइन,
पक्कै पनि अब तर पनि गीत सङ्गीतलाई म निरन्तरता दिएँ, आज पनि निरन्तरता दिँदैछु।
दिँदै हुन्छ। दसैँ आइरहेको छ, तिहारको माहौल छ, तिहारमा कुनै गीत लिएर आउनुभयो यसपटक?
हजुर हजुर हो, फुलको माला यसपालि तिहारमा बजारमा पस्केँ।
थोरै थोरै।
निकै माया गर्नुभएको छ, भ्युवर्स पनि राम्रै पाइरहेछ। एक टुक्का म गाउँछु। विशेष गरी परदेशमा रहेका दाजुभाइहरू घर आउँदाखेरिको पल, रमाइलो पल।
हजुर, पक्कै पनि।
धन बोकी ल्याउला भनेर पहिल्यै परदेशमा छिरियो, अहिलेको तिहारमा आइयो गाउँघरमा जोर मादल भिरियो साइली यसपालि तिहारमा। फुलको माला टिका छ निधारमा, देउसी भैलो खेलिन्छ ओ तिहारमा। फुलको माला टिका छ निधारमा, देउसी भैलो खेलिन्छ ओ तिहारमा, देउसी भैलो खेलिन्छ ओ तिहारमा। विशेष गरी यसमा देउसी भैलो पनि भटाइएको छ।
हो, पक्कै पनि एकदमै राम्रो छ यो तपाईँको रचना, आफ्नै रचना थियो होइन?
होइन, स्वरमा मैले भरेको थिएँ।
स्वर तपाईँको थियो, अरू यो चाहिँ लेखक चाहिँ हाम्रो चाहिँ हजुर हजुर उहाँको चाहिँ
हजुर, दीपक कणेल हाल जापान हुनुहुन्छ। त्यसपछि गणेश अधिकारी चर्चित सङ्गीतकार आदरणीय दाइले।
पक्कै पनि यस्ता दसैँ तिहारका विशेष गीतहरू एउटा सर्टन समयको लागि दर्शकहरूले हेरिदिनुहुन्छ। तर तपाईँ एक सदाबहार गायक पनि हो, जो पछिल्लो समयमा पञ्चेबाजा गीतले निकै नै धुम मचाएको थियो होइन र?
हो, एकदम सदाबहार गीत,
पञ्चेबाजा भनेपछि सदाबहार, त्यसले चाहिँ कुनै हजुर हजुर त्यसमा अलिकति त्यो पनि एउटा तुक्का सुन्न मिल्छ।
विवाह शुभ कार्यमा बजाइने बाजा हुन्छ। बिरानो भो जन्म गाउँ कुर्गानी हो, कति भाके कालिका दुर्गानी हो, कुरायौ जाति बिति बेगर छु भनेर हो, कुरायौ जाति बिति मालिका भाकेर हो जुराम तिथि मिति, मालिका भाकेर हो जुराम तिथि मिति। यस्तो खालको थियो।
तपाईँको आफ्नै रचनामा यो बनाएको थियो होइन?
हो, आफ्नै रचना, हो आफ्नै।
तपाईँको रचनामा विशेष गरेर तपाईँले गुल्मी जिल्लालाई चिनाउने प्रयास गर्नुभएको छ, इभन पञ्चेबाजा गीत भनौँ या लोकगीत भनौँ, अरू कुनै गीतमा यो किन यसरी तपाईँले एउटा चाहिँ विशेष एउटा स्थान दिनुभएको छ आफ्नो देशलाई, गुल्मी जिल्लालाई चिनाउन, के छ यसको पछाडि रहस्य?
जसरी आफ्नो जन्म दिने आमा र कर्म दिने ठाउँ भगवान् सरह हुन्छ भन्छन्, त्यही अनुरूप मैले पनि गुल्मी जिल्लाका म सुरुवाती गीत सङ्गीतमा सुरुवात गर्दा नै एउटा सालेजो गरेको थिएँ, अत्यन्तै माया गर्नुभएको थियो।
पक्कै पनि।
अहिले त त्यो गुल्मी जिल्लाका कुनै पनि कार्यक्रममा सुरुमा रेडियोमा प्रोमो बज्छ नि त, कलाकारहरू सांस्कृतिक कार्यक्रम हुँदैछ भनेर सुरुमै त्यही गीत बज्छ, निकै खुसी लाग्छ।
हजुर
सालेजोबाटै म सुरु गरेको थिएँ, गुल्मीका धेरै ठाउँहरूलाई समेटेको थियो। सालेजो अत्यन्तै माया गरिदिनु भयो।
एकदम हो, पक्कै पनि।
त्यसपछि त्यसैको प्रभाव स्वरूप म एउटा रोइला गीत गरेको थिएँ। रोइलाले त जन्मदिन आमालाई नै भेट गराइदियो।
हो, पक्कै पनि। ल अब त्यो गीतलाई पनि सुनाउ थोरै। ल
छ जिल्लाको साथी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान चार दिशा घेरेको, बिचमा हाम्रो गुल्मी छ चार दिशा घेरेको रहन्छ मन फेरेको, बिचमा हाम्रो गुल्मी छ चार दिशा घेरेको रहन्छ मन फेरेको। यस्तो खालको थियो।
दर्शकबिन एउटा जानकारी गराउन चाहन्छु, यो गीत जस्ट उहाँले चाहिँ भर्खर गाउनुभयो, यही गीत थियो एउटा विशेष गीत जसले गर्दाखेरि आमा छोराको मिलन भएको थियो। 24 वर्षपछि यो गीत निकै नै भाइरल भएको थियो, यो म्यासेज निकै नै भाइरल भएको थियो, ट्रेन्डिङमा परिरहेको थियो। यसले चाहिँ दीपक परियारलाई आज चिनाउन सफल पनि एउटा चाहिँ गीत हो म भन्न चाहन्छु यहाँको सामु। दीपकजी, हामी साङ्गीतिक यात्रामा आज बुटवलको बसाइमा हामी निरन्तर छौँ। कस्तो लाग्छ अहिले चाहिँ, के के गर्दै हुनुहुन्छ, अलिकति नयाँ गीत सङ्गीतहरू कस्तो के के लिएर आउँदै हुनुहुन्छ, दर्शकहरूलाई सुनाइदिनुहोस् त।
जसरी गीतहरू पस्किरहँदा अझै ऊर्जा थपिँदो रहेछ। यसपछि एउटा सदाबहार गीत एउटा तयारी त छैन, अब यसपछि अब सधैँ
हजुर हजुर
चल्ने एउटा सोच छ। यसपछि अब मक्सिरमा एउटा गीत तयार भइसकेको छ, एउटा पञ्ची बाजै तयारी छ।
हजुर हुन्छ, सुनाइदिनुहोस्।
घुम्टे हेर्ने शिवको धुरी छ, शिवको धुरी छ, हाम्रो माया मोरीका मोरी छ, बागलुङ बिउकोटा, बागलुङ बिउकोटा हो माया ख्याल गरे आफ्नो जिउको त, बागलुङ बिउकोटा औ माया ख्याल गरे आफ्नो जिउको त। पञ्ची बाजा आउँदैछ।
डेफिनेटली डेफिनेटली तपाईँको आवाजमा जादु छ, त्यो स्वर, त्यो गला होइन, एकदमै मिठो छ। पक्कै पनि दर्शकहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, उहाँको गीत सङ्गीतलाई मन पराइदिनु होला, सक्दो सेयर गरिदिनु होला। उहाँको आफ्नो युट्युब च्यानल छ दीपक परियार होइन, युट्युब च्यानल, उहाँलाई सब्सक्राइब गरिदिनु होला। उहाँ सङ्घर्षको यात्रामा हुनुहुन्छ, त्यति मात्रै होइन, बुटोलमा उहाँ सङ्घर्ष गर्दै हुनुभएको छ। एउटा गाउँघरमा त्यो परिवेशमा हुर्केर कुर्गा इन्द्रगौडा होइन, तपाईँको जन्म इन्द्रगौडामा भएको थियो, गुल्मीको
हजुर, मेरो घर गुल्मी चन्द्रकोट शान्तिपुरदेखि थोरै माथि चन्द्रकोट गुल्मीको।
शान्तिपुर घर। हजुर
म पछि आफ्नो फुपू दिदीको बसेर अध्ययन गरेँ, जुन आप्सोर इन्द्रगौडा, जुन आप्सोर नेपालकै प्रसिद्ध कफी हुने ठाउँ पनि हो।
हजुर, हो, डेफिनेटली डेफिनेटली। त्यहाँ तपाईँको जन्म भयो, त्यहाँ हुर्केर चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ बुटोलमा हुनुहुन्छ। यो गीत सङ्गीतको यात्रामा तपाईँ निरन्तर हुनुहुन्छ, त्यति सजिलो छैन, यहाँ आर्थिक अवस्था पनि निकै नै कमजोर छ। अहिले यस यात्रालाई चाहिँ तपाईँले निरन्तरता दिनुभएको छ, पक्कै पनि एक दिन तपाईँ आकाश चुम्नुहुनेछ भन्ने मलाई आशा छ।
अब
किनभने तपाईँको गीतमा भएका त्यो लय, त्यो रचनाहरू तपाईँभित्र एकदमै छ, कति छ कति छ होइन, बिस्तारै आउनुहुन्छ।
हुन त मलाई दाईहरूकै साथ सपोर्टले गर्दा आज यो स्थानमा छु। टिका दाईसँग पनि पहिला कुरा भइरहेको थियो फेसबुकमा, आज बुटोलमा प्रत्यक्ष रूपमा भेट्न पाएँ। दाईप्रति पनि सम्मान छ। सायद मलाई लाग्छ दाईले पनि यो गीत दीपक भाइलाई अगाडि चिनाउनमा धेरै हात र साथ छ दाईको पनि, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
पक्कै पनि हामी निरन्तर प्रयासमा छौँ दर्शकबिन, हामी खोजीमा छौँ। हामी कलाकारको एउटा गलाको, एउटा कलाकारिताको, एउटा समाजसेवीको, एउटा यस्तै समाजमा परिवर्तन ल्याउने एउटा व्यक्तित्वको गीत सङ्गीतको माध्यमबाट होस् या अरू कुनै माध्यम होस्, उहाँले चाहिँ एउटा ठुलो योगदान गर्नुभएको छ हाम्रो देशलाई, गुल्मी जिल्लालाई चिनाउनमा उहाँको धेरै ठुलो हात छ। यस्तै रचनाहरू, यस्तै मौलिकताहरूलाई तपाईँले ल्याउनुहोला। अब हामी चाहिँ थोरै फेरि पनि गीत सङ्गीतकै यात्रामा छौँ। दर्शकहरूलाई चाहिँ गीत सङ्गीत भनेपछि धेरै नै मनपर्छ होइन, अब के छ कि नयाँ सुनाइदिनुहोस्
एकदमै एकदमै हो। नयाँ त तयारी छैन, अब आउने क्रममा एउटा पञ्चबाजै हो।
थोरै। ठिक छ, हुन्छ,
अब मक्सिरको लागि तयारी भएको भर्खरै सुनाएँ।
हजुर। अरू अनि तपाईँको चाहिँ एउटा बाल्यकालमा तपाईँको अलिकति पृष्ठभूमितिर लाग्दाखेरि यो गीत सङ्गीतको पाटोमा तपाईँ कसरी लाग्नुभयो, कहाँबाट यो ऊर्जा आयो, केबाट तपाईँले यो चाहिँ म यसमा अगाडि बढ्छु भनेर तपाईँभित्र यो चाहिँ कहाँबाट यो सिर्जना भयो, त्यो कसरी भयो, के के थियो तपाईँको एउटा चाहिँ माध्यम?
अब हजुर, बाल्यकालमा म जुन इन्द्रगौडा गएँ, इन्द्रगौडा एउटा गीता म्याडम हुनुहुन्छ मेरो।
हजुर।
म्याडमले सबैले गीत गाउनुपर्छ भनेर भन्नुभयो, म गीत गाएँ। गीत गाउँदा म्याडमलाई साह्रै मनमा छोएछ। त्यसपछि बाल्यकालबाटै सुरु।
सुरु गर्नु, मैले गीत गाएपछि चल्छ भन्ने तपाईँलाई चाहिँ कन्फिडेन्स आयो।
हजुर, त्यसपछि हामी सदनात्मक
दर्शकबिन सुन्नुभयो?
कम्पिटिसनमा पनि भाग लिने। अब फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड, त्यसपछि विद्यालय स्तरीयमा जाने, त्यसपछि पछि फेरि रुरु आइडल भएको थियो गुल्मी जिल्लामा, त्यसमा पनि म फोनबाट गीत गाएँ।
पक्कै पनि, पक्कै।
गीत गाउँदाखेरि गुल्मीको रुरु आइडल पनि भएको थिएँ, आइडल हुन सफल भएँ।
हो पक्कै पनि।
यसपछि झन् ऊर्जा थपिँदै थपिँदै गयो।
अब धेरै गीत सङ्गीतको पाटोमा लागेका व्यक्तित्वहरू प्रकाश सपुत र बसन्त थापाज्यूले बागलुङलाई झल्काइराख्नु भएको छ होइन। अब हाम्रो चाहिँ गुल्मीलाई झल्काउने अब तपाईँको पालो छ, हाम्रो दीपकजीको होइन। पक्कै पनि यस्ता रचनाहरू, यस्ता मौलिकताहरू गुल्मीबाट खोजेर ल्याउनुहोस्, दर्शकहरूले हेर्दै हुनुहुन्छ।
पक्कै पनि हो। हजुर, एकदम हो।
पक्कै पनि आगामी दिनमा दीपक परियार भनेर दर्शकबिन नोट गर्नुहोला, उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोला। उहाँको फेसबुकमा पनि दीपक परियार भन्दछ। उहाँका एकदमै मिठा मिठा रचनाहरू छन्, मौलिक एउटा चाहिँ झल्काउने, विशेष गरेर देश र गुल्मी जिल्लालाई चिनाउने, पक्कै पनि गुल्मीवासी जहाँ पनि छरिएर बस्नु भएको न गुल्मीवासी नभए पनि गैर गुल्मीवासी सबैको लागि उहाँले चाहिँ रचना ल्याउनुहुन्छ। अब चाहिँ थोरै चाहिँ अलिकति हामी चाहिँ थोरै बाल्यकालतिर जाउँ। त्यतिखेर तपाईँलाई मनपर्ने गीत कुनै एउटा सानो गीत सुनाइदिनुहोस् न।
हुन्छ, म रुरु आइडल हुँदाखेरि एउटा गीत गाएको थिएँ। म पहिल्यैदेखि नै आमा सम्बन्धी गीतहरू गाउँथेँ। रेडियोमा गुल्मी जिल्लामा बसेर रेडियोहरू सुन्नुभएको थियो भने उहाँहरूलाई पक्कै पनि याद छ।
भनेपछि तपाईँको जो आमा छोराको जो बिछोड भयो, तपाईँ बाल्यकालमा आमाले छोडेर जानुभयो, त्यो व्यवस्था त बाध्यता होला। हामीहरूले हरेक हाम्रो विशेष गरेर हाम्रो देश नेपालमा चाहिँ महिलालाई नै कमजोर गराउने हाम्रो चाहिँ एउटा चाहिँ बानी पनि छ। हुनसक्छ कसैको व्यवस्था हुनसक्छ, बाबाको पनि हुनसक्छ, आमाको पनि हुनसक्छ, केही कारणवश उहाँले छोडेर जान बाध्य हुनुभयो। तर एउटा चाहिँ त्यत्रो समयपछि एक्कासी चाहिँ भेट हुँदाखेरि आमामा पनि लागेको होला, छोरो कस्तो होला, के होला, यहाँसम्म पुगेछ भन्ने, जसले जन्म दियो उसलाई चाहिँ होइन माया त पक्कै पनि छ होइन।
छ।
तर तपाईँले चाहिँ बाल्यकालमा आमासँग छोडिसकेपछि पनि तपाईँले आमा सम्बन्धित गीतहरू गाउनुभयो, तपाईँलाई आमाको झल्को आउँथ्यो, सायद मेरी आमा हुनुहुन्थ्यो भने सायद मैले केही गर्थेँ यताउति भन्ने, त्यस्तो केही महसुस भएन?
एकदम। त्यस्तो दुःख त्यस्तो महसुस त खासै भएन। अब सबैले आमा नभएको भन्दा त मन खिन्न त हुन्छ, तर पनि त्यस्तो म फुपू दिदीकोमा बसेँ होइन, फुपू दिदीले त्यस्तो महसुस मलाई भएन सानैबाट।
हो हो, पक्कै पनि उहाँले एउटा चाहिँ आमाको जस्तो देखरेख दिनुभयो, एउटा छोराको जस जस जस्तो आमाले माया गर्छ त्यस्तै उहाँले गरिदिनु भयो, त्यही भएर पनि तपाईँले फिल गर्नु भएन, तपाईँले बिर्सनु भयो होइन।
एकदम
तर फेरि पनि आमा जसले जन्म दियो कहीँ त हुनुहुन्छ होला भन्ने तपाईँलाई लाग्ने थियो।
नै, अब नदेखेको नभोगेको।
त्यस कारणले पनि सानो अवस्थामा भएको कारणले पनि होला होइन, त्यस्तो त्यही कारणले।
एकदम।
किनभने धेरै हामीले देखेका छौँ दीपक हाम्रो चाहिँ अब अशोक दर्जी लगायत यस्तै धेरै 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 कलाकारहरू सानैमा होइन चाहिँ कहाँ कहाँबाट आएर कहाँ कहाँ पुगे, उहाँहरूलाई यसो याद गर्दाखेरि उहाँहरूको अलिकति बाल्यकालको अवस्था, उहाँहरूको परिवेश हेर्दाखेरि तपाईँले पनि एकदमै सङ्घर्ष गरेर आज यहाँ आइसक्नु भएको छ, गीत सङ्गीतलाई निरन्तर दिनुभएको छ। अब गीत सङ्गीतकै उसमा हामीले चाहिँ एउटा मिठो गीत, कुनै पनि गीत हाम्रो दर्शकहरूलाई।
हुन्छ, एउटा कति बिरहको गीत गाउँछ भन्नु होला, ठिकै छ, म यस्तै यही परिवेशबाटै हुर्केको हो।
हजुर हुन्छ, हस्।
जहाँ टेक्छु उहीँ पहिरो जानी, उहीँ पहिरो जानी, को छ मेरो कलक मन खानी, सानो छँदा टुरो भएको हो, मेरो भन्नु संसारमा को छ र, त्यही पिरले यो गीत गाएको हो, मेरो भन्नु संसारमा को छ र, त्यही पिरले यो गीत गाएको हो। यो सानो छँदाखेरि गाउँथेँ।
पक्कै पनि दर्शकबिन हामीसँग हुनुहुन्छ दीपक परियार, एउटा गायक सर्जक, एउटा चाहिँ सङ्घर्षको यात्रामा हुनुहुन्छ, अहिले गीत सङ्गीतको यात्रामा हुनुहुन्छ, बुटोलमा अहिले बस्नुहुन्छ। उहाँको गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, उहाँका भिडियोहरू निकै नै गीतहरू युट्युबमा पनि आइसकेको छ। पक्कै पनि उहाँलाई माया गरिदिनु होला, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। दीपकजी, अब हामी प्रोग्रामको एकदमै अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अब जहाँ जाँदै अब हामीमा हाम्रो च्यानलमा लाखौँ दर्शकहरूले हेर्नुहुन्छ यो। पक्कै पनि पछिल्लो समयमा हामीले दीपक परियारको कन्टेन्ट लिएरै आएका हौँ, नल्याएको होइन। उहाँले धेरै नै माया गरिदिनु भएको हो। अहिले हामी प्रत्यक्ष भेटघाटमा छौँ बुटवलमा। अब हामी अन्तिमतिर, अब हाम्रो लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ यसलाई, अब जहाँ जाँदै के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
आज स्कट नेपाल अनलाइन मिडियाबाट जसरी एउटा सुअवसर दिनुभयो, टिकादाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी देश तथा विदेशमा आउने सम्पूर्ण नेपाली जनहरूले जसरी मलाई गीत सङ्गीतहरू माया गर्दै जानुभएको छ, त्यसै गरी यहाँहरूको आशीर्वाद, माया, सद्भाव, सहयोगहरू पाइराखौँ भन्न चाहन्छु।
विदेशमा रहेका कुनै साथीहरूलाई कसैलाई सम्झन चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ।
विदेशमा रहने साथीहरू, सङ्घ संस्थाहरू हुनुहुन्छ, सम्पूर्ण दाजुहरू हुनुहुन्छ। समग्रमा अब दाजुहरू थुप्रै दाजुहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको कर्मसँग नाम
ओके, हो, त्यो सम्भव पनि छैन सबैलाई समग्रमा।
सम्भव पनि हुँदैन, सब एकमुष्ट। अब जस्तै अस्ति भर्खर सिङ्गापुर कार्यक्रममा बोलाउनु भयो।
सिङ्गापुरको कस्तो रह्यो यात्रा त म बिर्सिसकेको रहेछु। सिङ्गापुर त एकदमै रोचक छ होइन, के कस्तो लाग्यो, कस्तो फिलिङ हो?
ओ एकदम।
तपाईँको पहिलो यात्रा थियो सिङ्गापुर?
पहिलो पोहोर साल जापान थियो।
पोहोर साल जापान जानुभयो, चलो ठिकै छ।
हजुर हो। यसपालि तिजको कार्यक्रममा गुल्मी जिल्ला समाज युवकको कार्यक्रम लन्डन जाने कार्यक्रम थियो, विशेष कारणवश जान सकिएन।
त्यो चाहिँ त्यो भएन त्यो, तर फेरि पनि आगामी दिनमा हामी पक्कै पनि त्यो एक्सपेक्ट गर्न पनि सक्छौँ, त नआउने होइन।
हजुर हजुर हो
तर चाहिँ अहिले तपाईँ जापान जानुभयो, सिङ्गापुर जानुभयो, कस्तो रहेछ त चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो?
हजुर, सुरुवाती समय छ,
एउटा कलाकारलाई विदेशमा गइसकेपछि अलिकति आर्थिकमा सहज हुँदो रहेछ के रहेछ त?
आर्थिकमा सहज त हुन्छ नै, विशेष गरी त्यहाँहरूको हुन्छ नि एउटा वातावरणहरू सिक्ने अवसर।
के सिक्ने अवसर अनि के कस्तो रहेछ सिङ्गापुरमा नेपालीहरूको?
हाम्रो त नेताहरूले भनेको सुनिन्थ्यो, हाम्रो देशलाई सिङ्गापुर बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्ने सुनिन्थ्यो।
पक्कै पनि अब धेरै धेरै नेताहरूले दर्शकबिन सिङ्गापुर बनाउँछ सिङ्गापुर बनाउँछ भन्नुहुन्छ, विशेष गरेर के देख्नुभयो उहाँले सिङ्गापुरमा खास के रहेछ त, नेपालमा के फरक पाउनुभयो छोटकरीमा?
वास्तवमा हुन त अब त्यहाँको बनावटहरू, त्यहाँको कल्चरहरू नेपाली जस्तै जस्तै त्यहाँ एउटा बाघको जस्तो देखेँ, त्यहाँ त तल हेर्दाखेरि चट्टानहरू सेम नेपाली जस्तो, नेपालको चट्टानहरू उहाँ मानव निर्मित कुदेर बनाएको रहेछ, नेपालमा भएर पनि जस्ताको तस्तै हो, जस्ताको तस्तै हो।
देखिएको छैन जस्ता तस्तो छ, तर यहाँहरूले विकास छ, यहाँ छैन होइन।
उहाँ विकास छ, यहाँ छैन, त्यति फरक छ।
भनेपछि हामीहरू एउटा खोजीमा छौँ, एउटा राम्रो नेताको खोजीमा छौँ जसले जस्तै कुलमान घिसिङले अहिले चाहिँ लोड सेडिङ मुक्त गराइदिनु भएको, त्यस्तै अरू धेरै नेताहरूलाई यो चाहिँ हाम्रो आग्रह पनि छ, देशको लागि केही गरिदिनुहोस्, केही गरेर जानुहोस् होइन।
हो हो एकदम, जस्तै लोड सेडिङ मुक्त। गरेर जानुहोस् हो,
युग युगको लागि नेपालीहरूले तपाईँलाई मान्नुहुनेछ, चिन्नुहुनेछ सदा सदाको लागि। त्यही नै हाम्रो चाहिँ एउटा चाहिँ म्यासेज छ होइन।
एकदम हो।
अब जाँदा जाँदै अन्तिममा चाहिँ अब हाम्रो दर्शकहरूलाई एउटा मिठो गीत होइन सोचिसक्नु भएको छैन?
जाँदा जाँदै एउटा बसन्त थापा दाईको गाउँछु।
पक्कै पनि,
पञ्चे बाजामा मेरो बुटोलमा आफ्नै पञ्चे बाजा पनि छ।
पक्कै पनि।
पञ्चे बाजामै
पञ्चबाजाको के नाम हो त्यो पनि जानकारी दिन सक्नुहुन्छ। बुटोलबाट यहाँ धेरै बुटोलवासीहरूले हेर्नुहुनेछ।
बुटोलमा मेरो आफ्नै नेपाल सरकारबाट मान्यता प्राप्त अनि दर्ता पनि गरेको छु।
पुरा डिटेल जानकारी गराइदिनुहोस्।
हजुर, दीपक नौमती बाजा केन्द्र भनेर दर्ता छ।
दर्शकबिन, बुटोलमा चाहिँ शादी बिहा कुनै पनि एउटा चाहिँ प्रोग्रामहरू हुँदैछ भने त्यसमा चाहिँ तपाईँले
सुमनको हजुर, नौमती बाजा केन्द्र,
दीपक नौमती बाजा केन्द्र,
YouTube Naumati creation,
Naumati creation YouTube, Naumati बाजा केन्द्र युट्युब नौमती क्रिएसन, त्यो खोजिदिनु होला।
हजुर हो।
यहाँको एकदमै ठुलो एउटा एकदमै मौलिकता झल्काउने एउटा ट्रेडिसनल यहाँको एउटा बाजा समूह छ। पक्कै पनि उहाँलाई नबिर्सनु होला। यदि तपाईँले आफ्नो मोबाइल नम्बर छोड्न चाहनुहुन्छ भने त्यो भनिदिनु होला।
मोबाइल नम्बर 9821500487, 9867598845, दुईवटा नम्बर छ।
पक्कै पनि दर्शकबिन, उहाँले आफ्नो नम्बर पनि छोडिसक्नु भएको छ। यदि तपाईँले चाहिँ जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, यो नम्बरमा चाहिँ कल गरेर उहाँसँग बुझ्न सक्नुहुन्छ। अब अन्तमा हामी एउटा मिठो गीतको सुनेर हामी चाहिँ बिदा हुनेछौँ।
हुन्छ, म पञ्चे बाजामा प्राय गाउने गर्छु। भाछ मलाई पाप गरे सरह, भन्छ ज्योतिष बिग्र्याछ गर, बागलुङ बजारमा, हे बागलुङ बजारमा भएको शालिका, झोली परेवा ल्याउला कालिका, औ मलाई जुराइदेऊ दिलको मालिक, हे मलाई जुराइदेऊ दिलको मालिक।
हस् त दीपकजी, यो छोटो र मिठो समयको लागि हामी बुटोलबाट प्रत्यक्ष प्रसारणमा थियो।
एकदम दाजु,
दर्शकबिन, फेरि पनि यस्तै भेट हुने बाचा गर्दै अहिलेलाई बिदा हौँ।
हुन्छ दाजु, हस्।
हस् त, नमस्कार।